साथीहरू, यो चाहिँ हो हाम्रो तीनधारे मेन ठाउँ है। तपाईँहरूले त्यो पहिरो गएको ठाउँ पनि देख्नुहुँदैछ। यो पहिरो गएकोले गर्दा धेरै साल हाम्रो दार्जिलिङ हिमालयन रेलवे चलेन। म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु है। हेर्नुहोस् त, मैले यो ठाउँहरू पहिला पुरानो धेरै देखाएको छु तपाईँहरूलाई। अब अहिले चाहिँ धेरै घरहरू बनिसक्यो है। अनि यहाँनिर ग्यारेज जहाँनिर चाहिँ मेन्टेन हुन्छ त्यहाँ पनि देख्न सक्नुहुँदैछ। जो चाहिँ पहिरो गएको ठिक माथिल्लोपट्टि हेर्नुहोस् त, देख्नुहुँदै होला है, यति प्यारो छ। घैयाबारी हेर्नुहोस्, हेर्नुहोस् कति प्यारो छ है, देख्नुहुँदै होला। यताको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो मजाको दृश्य छ हेर्नुहोस्। ल साथीहरू, फाइनली हामी चाहिँ तीनधारे मेन जङ्सन आइपुग्यौँ है। तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ हो तीनधारे मेन टर्निङ। यहाँबाट अलिकति हिस देख्नुहुँदै होला। अघि मैले देखाएको थिएँ तपाईँहरूलाई जुम गरेर, त्यो चाहिँ यो माथि पर्छ, जो हाम्रो टोय ट्रेनलाई चाहिँ रिपेयरिङहरू गर्ने है, ग्यारेज भनौँ। तपाईँले देखिराख्नु भएको छ यहाँनिर यो साइडमा, यो वालहरूको पछाडिपट्टि छ है। अनि यो चाहिँ दार्जिलिङ जाने बाटो हो। एकदमै सुन्दर यहाँनिर एउटा टी फ्याक्ट्री देखिरहेछ तपाईँहरूले। यहाँनिर हेर्नुहोस् त कति मजाको देखेको छ है। र यो तीनधारेको अब कुन चाहिँ टी गार्डन हो त्यो चाहिँ मलाई थाहा भएन, तर अब एकदमै प्यारो छ, ठुलो रहेछ टी गार्डन पनि। यतातिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस् त, यहाँनिर पनि देख्नुहुँदै होला। यो चाहिँ एउटा चर्च रहेछ, यहाँनिर देख्नुहुँदै होला चर्चको सिम्बल पनि देखिरहेछ है, क्रस पनि देखिरहेछ। यो थियो आजको मैले देखाउनु पर्ने हजुरहरूलाई। तपाईँहरूलाई कस्तो के लाग्यो है? धेरै चेन्ज भएको रहेछ। म पनि धेरै समय बाद आएको हो यहाँ। अन्त we love Tindhare भनेर पनि यहाँनिर लेखिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै चेन्ज भइसकेको रहेछ अहिले। तीनधारेको टी नै छैन रहेछ है, टिआई नै छैन रहेछ, एन धारे खालि भइरहेछ। तपाईँहरूलाई कस्तो लाग्यो आजको यो मेरो ब्लग इन्फर्मेसन है? तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गरिदिनु होला सबैलाई। आशा राख्छु है तपाईँ सबैजनाले मन पराइदिनु होला भयो भनेर। अब फेरि अर्को ब्लगमा फेरि भेटौँला साथीहरू, नयाँ कुरो नयाँ ठाउँ ल्याउने। म चाहिँ पुरानो ठाउँहरू कस्तो भएछ भनेर हेर्नु मन लागेको थियो, तर धेरै चेन्जेस भएछ, चिन्नै साह्रो पर्यो। पुरानोदेखि नयाँ है, एकदमै भनौँ एकदमै भिन्नता भएछ। घरबारहरू धेरै बनियो है, र पनि अब सुन्दरै छ अहिले पनि, आफ्नो ठाउँ हो, माया लाग्छ। तपाईँहरूलाई कस्तो के लाग्यो तपाईँले कमेन्ट गर्नु है सबैजनाले। हुन्छ साथी, सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भयो। जो पनि नयाँ हुनुहुन्छ मलाई सब्सक्राइब गर्नु, फलो गर्नु नभुल्नु होला। यहाँनिर पनि सायद युट्युबरहरू हुनुहुन्छ होला, ब्लग बनाउँदै रहेछ है, किनभने यो ठाउँ एकदमै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तीनधारेको मेन टर्निङ हो। यहाँबाट सट्टै घुमेर गएपछि माथिल्लोपट्टि चाहिँ फेरि सिधा गएर यो तपाईँहरूले घर देख्नुहुँदैछ गाउँहरू, योबाट चाहिँ दार्जिलिङ हुँदै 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 जान्छ यहाँबाट चाहिँ है। ल, thanks for watching सबैजनालाई, सबैजनाले सेयर गरिदिनु होला। मेरो जति पनि फलोवर्सहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.